यात्राहरूमा भेटिएका यस्तै यस्तै दृश्यहरू।
착해요. 동생이 많아요.
आज हामी आइपुगेका छौँ यो बाँसघारी। कोरियाको बाँसहरू पनि यस्तो हुँदो रहेछ, सानो सानो हिमालीको जस्तो।
약 500m 앞 시속 30km 구간입니다.
यात्राहरू अघि बढ्दै थियो, बाँसघारीहरू देखिँदै
연속 커브에 주의하세요. 300m 앞에 시속 50km 과속 단속 구간입니다.
रमाइलो दृश्यहरू पनि देखिरहेका छौँ। लगातार हाम्रो यात्राहरू अघि बढिरहेका छन्। कुना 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 कान्तारामा हाम्रो यात्राहरू तय भइरहेको छ। यस्तै कुना कान्दरा भए तापनि बाटो चाहिँ त्यस्तो नराम्रो छैन।
약 300m 앞 시속 30km 구간입니다.
बाटो अत्याधिक हेर्न सक्नुहुन्छ, यसरी सबै Pitch गरेको छ, व्यवस्थित छ।
300m 앞에 시속 30km 과속 단속 구간입니다.
अनि यस्ता यो चाहिँ क्याफेहरू रहेछ।
전방에 과속 방지턱이 있습니다.
यस्तै कुना कुनामा पनि यस्तो बाटोहरू अत्यन्तै राम्रो व्यवस्थित छ। यसरी जङ्गलको बाटो हिँड्दै गर्दाखेरि पनि बाटो त्यस्तो नराम्रो छैन। बिचैबिच पत्करै पत्कर झरिरहेको छ, तर पनि यो पत्करभित्र पनि यति राम्रो बाटो निर्माण गरिदिएको छ। यसरी सरकारले जनताको निम्ति सेवा सुविधाको लागि यो कुना कुनामा पनि यसरी लगानी गरिदिएको छ। एउटा जनताको सेवाको लागि एउटा राष्ट्र, एउटा अभिभावकले निभाउनु पर्ने कर्तव्यहरू धेरै हुँदो रहेछ। र हाम्रो नेपाल जस्तो एउटा गरिब मुलुक या नेपालका ती ठुला अग्रजहरू देशलाई बनाउनतिर होइन, आफू बन्नेतिर लागेपछि देशको स्थिति परिवर्तन हुन नसक्ने रहेछ। यो दक्षिण कोरियामा यसरी अहिलेसम्म त्यत्रो धेरै बाटो पार गरिसकियो, तर यहाँ वरपर कुनै बस्ती छैन। तर यो यत्रो धेरै काटेर यत्रो धेरै कुनाबाट बाटो पिच गरिदिएको छ। त्यत्रो धेरै काट्दाखेरि यहाँ एउटा घर देखिएको छ अगाडि, घर अथवा घर होइन रहेछ, यो एउटा फार्म रहेछ होइन। यो थानपुङ भन्ने रुखको चाहिँ बिरुवा उमार्ने रहेछ।
계단을
बाटोमा देखिएका यस्तै यस्तै
파파스모?
सुन्दर घर च्याउ।